नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई मिडिया एनपी अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा छु म अनिल पङ्गेनी र रमाइलो कुराहरू हामी कार्यक्रममा राख्दै आएका छौँ, मिडिया एनपीमा राख्दै आएका छौँ र तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। धेरै किसिमका रमाइलो किसिमका कुराकानीहरू हामी यस च्यानलमा राख्नेछौँ र अहिले आजको लागि भने एकजना निकै नै रमाइला व्यक्तित्व हुनुहुन्छ, हैट भनेपछि त्यो रमाइलो फ्लेभर आउँछ उहाँसँग कुराकानीमा। स्वागत छ तपाईँलाई बुद्धिजी।
धन्यवाद, नमस्कार,
अब अहिले चाहिँ अब खाना खाने समय भएको छ, खाना खानलाई पनि रोकिएर यति भ्याइ नभ्याइ भई भई है समय मिलाइदिनु भएको छ। अग्रिम तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
कतिको भोक लागिरहेछ,
भोक लागिरहेछ नि।
पेट समाइरहनु भएको छ है। अब यो अहिले हैटको चर्चा, बुद्धि तामाङको यति व्यस्तता है, तिन चार ठाउँबाट एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, भ्याइ नभ्याइ छ। कतिको मजा आउँदो रहेछ यो भ्याइ नभ्याइमा।
होइन, यस्तो भ्याइ नभ्याइ अचम्मै चाहिँ होइन, टाइमहरू मिलाएर आज चाहिँ भोलिदेखि अलिकति काठमाडौँ बाहिर जानुपर्ने हुनाले टाकटुक कामहरू सब मिलाएर भेट्नुपर्ने, सबैले भेटेर जानुपर्ने भएको हुनाले चाहिँ आज अलिकति बढी नै भ्याइ नभ्याइ भयो, भात खान पाइरहेको छैन।
हामी चाहिँ भ्याइ नभ्याइकै अवस्थामा परेछौँ है। अब पोखरातिर जाँदै हुनुहुन्छ है, के को लागि?
हजुर, पञ्चेबाजा भन्ने मुभीको सुटिङको लागि।
पञ्चेबाजा मुभीकै हो। पञ्चेबाजा त पहिले बजाइसकिया हो,
म आफ्नो पर्सनल चाहिँ बजाएको छैन।
बजाइयो छैन?
छैन,
बजाउने कहिले?
खै कुन दिन आउला नि त त्यस्तो।
यो बजाउनको लागि चाहिँ आफैले सुरसार कस्ने हो, घरतिरबाट कसिने हो, अथवा जताबाट कस्नु पर्ने हो त्यताबाट केही कसिनु पर्ने हो कि के छ परिस्थिति चाहिँ?
अब के के भन्नु खै, मैबाट कसिनु पर्ने हो क्यारे, अब हेरौँ।
अब तपाईँको अब फ्यान पनि उस्तै हुनुहुन्छ होइन, निकै रुचाइएको व्यक्ति हुनुहुन्छ। तपाईँको त्यो एउटा डायलग, एउटा क्यारेक्टर नै यति मजाले रुचाइएको छ। आउनु भएको छ होला नि,
त्यस्तो खालको त छैन, किनभने स्क्रिनको हिसाबमा हेर्दाखेरि म अलिकति बुढो बुढो देख्छु त कसरी।
मन त बुढो छैन,
मन बुढो त 80 वर्षको मान्छेको पनि हुँदैन होला
हुँदैन, आफू पनि बुढी भइएको छैन। अब स्क्रिनमा देखिँदा छुट्टै कुरा होला होइन। अब आउने मान्छे कस्तो हुनुपर्छ तपाईँको रोजाइमा भनौँ न, यो चाहिँ गजब हुन्छ है मेरो लागि भने।
भाइ। अनि भोक लागिराखेको बेलामा बिहेको कुरो गर्ने, लभ स्टोरी कुरो गर्ने, के खालको यार, छिटो सकाएर भात खान जाउँ ल के भन्नु।
कस्तो हुन्छ भोकमा चाहिँ? भोकमा कस्तो, त्यो पनि एक किसिमको विवाहको भोक हो होइन।
अनि त्यस्तो त भन्नु मिल्दैन। कस्तो भने विवाहको भोग त्यो भन्दा पनि यो कुनै लगन जुर्नुपर्ने समय हो, लगन जुर्नुपर्छ भन्ने हाम्रो पहिलादेखिको नियम, अनि हल्का फुल्का हामीले विश्वास गर्छौँ नि त। लगन आएपछि हुन्छ होला त्यो, कसैले के भनेर कहाँ के हो भनेर काहीँ केही हुनेवाला पनि छैन।
अब तपाईँको चर्चामा अर्को 2 रुपियाँ चलचित्रमा पनि जोडिएको छ, ट्रेलर पनि रिलिज भइसकेपछि त्यहाँ देखिएको छ तपाईँको श्रीमती अरूसँग नै अलिकति साँठगाँठ भएको, त्यसपछि तपाईँ आक्रोशित भएको, त्यो कुराहरू पनि आएको छ। त्योभन्दा अगाडि गीतबाट सन्तान काली नागैको त्यहाँबाट डान्स पनि गर्नुभएको छ, उफ्रिनु पनि भएको छ। यो डान्स गर्दा अहिले त्यहाँ अलिकति कम पनि देखिएको हो है तपाईँको चर्चा डान्स, त्यहाँ त्यो गीतको डान्स चाहिँ एकदम रुचाइएको पनि छ, अलिक बढी राखिनुपर्ने थियो बुद्धि तामाङको भन्ने कुरा पनि आएको छ। अरूमा बढाइन्छ होला अब?
होइन, मलाई जहाँ त्यहाँ जति छ त्यति पनि मलाई अलिकति गाह्रो गाह्रो थियो होइन। जे छ त्यो ठिकै छ, अब बढी अपेक्षा गर्नु त राम्रै कुरा हो, तर मबाट गाह्रो छ।
अब दर्शकहरूको अपेक्षा छ, अब तपाईँको उसमा गाह्रो भयो होइन, होला त आफ्नो ठाउँमा छ, तर दर्शकहरूको अपेक्षा चाहिँ अब पुरा गरिन्छ कि नै होला त?
अब सम्भवतः म त्यस्तो खालको डान्स भनेपछि अलिक भाग्ने हो भनेर भागिहाल्ने खालको मान्छे हो होइन। त्यो आफ्नै हिसाबमा फ्री डान्स चाहिँ गरिन्छु, अर्थात् 4-5वटा क्यामेरा लाएर एकैचोटि नाच्दाखेरि हुन्छ भने त्यो दोहोऱ्याएर त्यही स्टेप गर्नु परेन भने त्यो पनि नाचिदिन्छु होइन।
गरिन्छ।
के नाचेँ भनेर म अर्कोपटक सम्झिन गाह्रो छ, तर डान्सको हिसाबमा चाहिँ अलिकति गाह्रै छ। हेर्दै जाउँ अगाडि के हुँदै जान्छ।
अब त्यहाँ क्यारेक्टरको कुरा गरौँ न, 2 रुपियाँमा कस्तो क्यारेक्टर छ त्यहाँ?
कस्तो छ भन्दा पनि अब अघि नै तपाईँले रात जुन स्टोरी हो सबै भनिहाल्नुभयो, त्यो खासमा त्यहाँसम्म त भन्नु त्यहाँसम्म त भन्नु नपाउने हो।
होइन, भित्री कुराहरू पनि केही त होला नि, कि बाँकी नै छैन?
खाइ खुइ सबैलाई अहिले तपाईँले साइसुई भन्यो भने तपाईँले सिनेमा हेर्नुहुन्छ त टिकट काटेर
म जान्छु,
जा ए कुरो बुझिहाल्यो नि त भन्ने हो होइन।
भन्नुहोस्, म जान्छु।
केही कुराहरू चाहिँ अपेक्षा हुन्छ कि जस्तै ए यस्तो छ अरे नि त उस्तो छ अरे नि त भनेर गयो, उहाँ पुगेपछि रहन्छ नि त भयो भने मजा हुँदैन, बरु छैन यस्तो यस्तो अलिक कमै छ भनेर त्यहाँ गएर अलिकति ढ्यान्टऱ्याङ भयो भने चाहिँ मजा आउँछ नि त। अपेक्षाले मान्छेले अलिकति बढी नै महत्त्वकाङ्क्षा बढाउँछ नि त, त्यो चाहिँ नहोस् भन्ने चाहन्छु।
भनेपछि आफ्नो जीवनमा कतिको महत्त्वाकांक्षी हुनुहुन्छ? अब यतिसम्मको नाम भइसकेको छ यो यात्रामा, अबको यात्रा कतिसम्म पुगिदियोस्, कति अगाडि चाहिँ पुगोस्, के छ?
अनि तपाईँको खासमा एउटा सोध्नु नि त कि महत्त्वकाङ्क्षी सोध्नुहोस् कि पुग्छ लक्ष्य सोध्नुहोस्, लक्ष्य सोधेको कि महत्त्वकाङ्क्षा सोधेको?
महत्त्वाकांक्षा सहितको लक्ष्य पनि त हुन्छ नि मान्छेको, त्यही महत्त्वाकांक्षाको लक्ष्य।
महत्त्वकाङ्क्षा र लक्ष्य भने चाहिँ उस्तै उस्तै भए पनि अलिकति फरक छ जस्तो लाग्छ। महत्त्वकाङ्क्षाको हिसाबमा म एज एन एक्टर चाहिँ महत्त्वकाङ्क्षी नै छु, मतलब अझै लोभ, अलिअलि ठुल्ठुलो लोभ, एज एन आर्टिस्ट यस्तो खालको क्यारेक्टर गर्न पाएँ भन्ने लोभहरू चाहिँ छ। लक्ष्यको हिसाबमा भन्दाखेरि चाहिँ म अहिले जुन लेभलबाट आएँ यो लेभलमा छु, यसलाई मेन्टेन गर्नु चाहिँ मेरो लक्ष्य हो।
अब तपाईँको हाइट निकै नै चर्चा भयो, त्यसलाई नै लिएर थुप्रै मुभीहरूमा पनि यो नाम सहित गरियो, क्यारेक्टर पनि एकदम रुचाइयो। अब चेन्ज गरिन्छ होला यो नाम, यो टाइटल जुन रुचाइएको छ, अरू रुचाउने टाइटलहरू आउँछन्, के छ?
यस्तो छ, यसको विषयमा चाहिँ अलिकति 50-50 छ। आदरणीय दर्शकवृन्दहरूले नै 50-50मा कसरी राख्नु भने जुन हिसाबमा रुचाइयो त्यो तिमीले छोड्नु मिल्दैन भन्ने आधा आधा हुनुहुन्छ, होइन नि अब नयाँ चाहिन्छ नि भन्ने आधा हुनुहुन्छ। मलाई चाहिँ म पनि चाहन्छु नयाँ, तर नयाँ छाप राख्नलाई पनि मलाई हम्मे हम्मे छ, किनभने जस्तो सुकै गरेर ए हाइटले यस्तो गरेछ नि त भनेर पुरा नाम जोडेर आउने ठुलो सम्भावना छ। मेरो लागि नाम जोडिनु भनेको राम्रो कुरा हो, किनभने पहिचान म हाइटबाट चिनिएको छु, त्यही मेरो लागि खुसीको कुरा हो।
अब त कस्तो पनि भइसकेको छ भने बुद्धि तामाङ भन्दा पनि हाइट तामाङ भनेर राखियो भने त्यो अझ चिनिने ऊ पनि छ नि।
होइन त्यति सम्म चाहिँ नहोला होइन, नागरिकताको नाम त अलिअलि त राख्नु परिहाल्यो, त्यतिसम्म पनि नहोला।
अब यो पञ्चे बाजामा चाहिँ कस्तो किसिमको फिल्म बन्छ, यो सबै अफिसियली अनाउन्समेन्ट त्यसरी त भइसकेको छैन, के छ अहिलेसम्मको भन्न मिल्ने?
भन्न मिल्ने कस्तो भने स्क्रिप्टको हिसाबमा पढ्दाखेरि चाहिँ मलाई चित्त बुझेको हो, राम्रो लागेको हो। अब सुटिङको दौरानमा के कसरी काम निकाल्न सकिन्छ र के बनेर आउँछ भनेर पोस्ट प्रडक्सनमा के बनेर आउँछ भन्नेमा चाहिँ प्रतीक्षामा छौँ। स्क्रिप्टको हिसाबमा चाहिँ राम्रो छ, मनपर्दो छ।
अब अहिले भ्याइ नभ्याइ आजको र हिजोको दिनमा अलिकति बढी नै पनि व्यस्तता भएको हुनाले पनि आज यहाँ खाना खाने उसमै टाइमै रोकेर पनि होइन गर्नु पर्यो। अब पोखरा पछि आएपछि अरू के के प्रोजेक्टहरूमा हामी अन्तिम अन्तिममा पनि छौँ है, यो पञ्चे बाजा, 2 रुपियाँ, त्यसपछि अरू के केमा देख्न पाइन्छ होला?
देख्न त अब बाँकी त थुप्रै 6-7 वटा आउन बाँकी छ होइन। यो वर्ष अलिकति धेरै फिल्म गरियो, अघिल्लो वर्ष पनि अलिकति धेरै गरियो, पेन्डुलममा छ भनेको ए मेरो हजुर 2 16मा भदौ 16मा आउँदैछ, अनि भदौ 23मा 2 रुपियाँ, अनि त्यसपछि असोज 11मा छक्का पन्जा 2 आउनेवालामा छ।
अन्त लगातार
मै देखेर मलाई नै इरिटेट होला कि भन्ने पनि पिर छ होइन, धेरै खेलियो कि भन्ने चाहिँ चिन्ता छ, अलिक ग्याप ग्याप होला कि भनेको ए 3 महिनामा एकैचोटि हुरुरु आउँदो, एकै महिनामा 3टा फिल्म आउँदो रहेछ, सिरियस बनायो। अनि त्यो हिसाबमा अब नेक्स्ट प्रोजेक्टहरू अलिअलि चाहिँ छ त, मेन्टेन चाहिँ गर्नुपर्ने स्थिति पनि छ।
यो लगातार आउँदाखेरि के तनाव हुँदो रहेछ एउटा आर्टिस्टलाई? किनभने कोही कोही चाहिँ अब ल होइन भ्याइ नभ्याइ छ, यो गजब हुन्छ, बम्पर हान्न पाइन्छ, नाम जता पनि छ भन्ने हुन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
कस्तो भने लस्करै आउँदाखेरि चाहिँ दर्शक प्रतिक्रिया अनुसार चाहिँ बुद्धै तपाईँको कुन चाहिँ फिल्म हामीले हेर्दा ठिक हो भन्ने प्रश्न आउँछ कि इनबक्समा। अब म कुन भन्नु, मेरो लागि त तिनटै बराबर हो होइन, सबै बराबर हो, के भन्नु के भन्नुहुन्छ योभन्दा त। अनि तपाईँको फिल्म त मजाले हेरिन्छ, अब तिनटै हेर्छु भन्नेहरू पनि छन् होइन।
एन्सर के जान्छ यताबाट?
अनि तिनवटामा कुन चाहिँ हेरौँ भन्नेहरूमा चाहिँ म एकदम दोधार हुन्छु, कहाँ के भनौँ यार, छानेर हेर्नुहोस् भन्छु।
अब सोसियल मिडियाकै कुरा गर्नुभयो, सोसियल मिडियामा अहिलेसम्म आएको होइन रेस्पोन्स अहिले टक्क सम्झिनुहोस्, अचम्म लाग्दो।
अचम्म लाग्दो भन्नाले जे होस् म बुद्धि तामाङ एउटा सामान्य मान्छे थिएँ, यहाँसम्म तपाईँहरूको मायाले साथ सहयोगले यहाँसम्म आइपुर्याउनु र राम्रो प्रतिक्रिया पाइराख्नु, एउटै कुरामा पनि मोनोटोनस नभइकन माया गरिराख्नु चाहिँ मेरो लागि अचम्मको प्रतिक्रिया हो।
त्यो कुराले चाहिँ अचम्म पारिरहेको छ।
मेरो
भनेपछि अब तपाईँको पनि चाहना छ कि अब यो मोनोटोनस हुनुभएको छ अलिअलि, यो 50-50 अघिको कुरा गर्नुभयो, यसलाई चेन्ज गर्नुपर्छ, अब चाहिँ हाइटभन्दा पनि गजबको कुरा आउँदैछ,
होइन, यस्तो छ कि यसको विषयमा चाहिँ सकेसम्म चेन्ज गर्न खोज्छु कि। अनि कहिलेकाहीँ चाहिँ हामी चाहिँ एउटा ट्याग बेस एक्टर भयौँ कि, तपाईँले गर्ने नै यो प्याटर्नै यही हो नि त, तपाईँको प्याटर्नमै जानुपर्छ नि त भन्ने अब डिरेक्टरको पोइन्ट अफ भ्यू हुन्छ, कहाँ कहाँबाट स्क्रिप्ट राइटर प्रड्युसरले पनि एकचोटि चाहिँ हाइट भनिदिउँ नि त भन्नेहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ फस्छ।
उहाँहरू पनि सेभ हुन चाहनुहुन्छ। फेरि
सकेसम्म चाहिँ म मान्छे एउटै हो, मैले क्यारिकेचर गरेर अनेक गर्न गाह्रो छ मलाई, फ्लेभर त मेरो आइहाल्छ, तर चेन्ज चाहिँ अलिअलि गर्न चाहिँ खोज्छु, त्यही हो।
अब प्रड्युसरहरूले पनि डिमान्ड गर्नुहुन्छ, निर्देशकहरूले पनि डिमान्ड गर्नुहुन्छ, फिल्ममा चाहिँ हाइट भनेर भनिदिनु पऱ्यो भनेर। हामी पनि यहाँ डिमान्ड गर्छौँ।
त्यो हाइट भन्नाले पनि क्यारेक्टरको हिसाबमा चाहिँ कहिलेकाहीँ स्टोरी लेख्दै जाँदाखेरि चाहिँ अलि बाङ्गो डायलग बोल्ने अर्थात् अकडे डायलग बिचमा प्वाक्क बोल्नु पर्दाखेरि चाहिँ प्रयोग हुने क्यारेक्टर भएको हुनाले पनि त्यो हिसाबमा पनि सोचेर सब क्यारेक्टर, मेजर क्यारेक्टर भन्दा पनि सब क्यारेक्टर, अर्को क्यारेक्टरलाई बुस्ट गर्ने क्यारेक्टरको रूपमा जाँदाखेरि चाहिँ त्यो खालको मागहरू आएको हो। अब त्यसलाई त अब के भन्न सकिन्छ त,
हामीले डिमान्ड गरेको कुरालाई
त्यो कहिलेकाहीँ पुरा हुन्छ, कहिलेकाहीँ चाहिँ नमिल्दाखेरि मिल्दैन।
अहिले के हुन्छ,
अहिले त गाह्रो छ नि, भोक लागेको बेलामा हाइट भन्दा त
पेटैबाट निकाल्नु पऱ्यो है,
पेट आन्द्राबाट निकाल्नुभन्दा त निस्किन त मुखैबाट हो होइन।
त्यो प्रेसर हाइट गर्दाखेरि।
त्यो चाहिँ गाह्रो छ
हाइट शब्द छ नि आफ्नै जीवनमा पनि, त्यो त एउटा क्यारेक्टरको उसमा भयो, युज भयो नि म्याक्सिमम् के के कुरामा हुन्छ?
होइन। यो चाहिँ कस्तो मलाई कस्तो लाग्छ भन्दा मैले चाहिँ प्रायः युज गर्ने चाहिँ इमोसनको रूपमा, अब कहिलेकाहीँ दिक्क भइराखेको हुन्छ नि, दिक्क भएर इनर्जीको रूपमा हैट हुन्न यार भन्ने, कसैलाई हैट कहाँ हुन्छ त्यस्तो, त्यो इमोसन आश्चर्यबोधकमा पनि हो, प्रश्नवाचकमा पनि, अनि खुसीमा पनि व्यक्त गर्ने खालको भएको हुनाले मैले पनि प्रायः प्रयोग आफै पनि प्रयोग गरिराखेको हुन्छ।
अब यो क्यारेक्टर भनिरहँदाखेरि अलिक पक्का बोल्ने क्यारेक्टर है, हाइट भनेर अलिक जुझारू झ्याप्पो गरिहाल्नु पर्ने, आफ्नो जीवनमा कस्तो हुनुहुन्छ?
अलिक स्लो छु आर्टिस्टको हिसाबमा चाहिँ, कहिले चलाक कहिले स्लो गर्न पाइन्छ ग्राफको हिसाबमा। रियल लाइफमा चाहिँ म अलिकति स्लो छु।
अब यो हाइटले नै केही चेन्जेस ल्याएको छ बुद्धि तामाङमा? पहिला एउटा किसिमको हुनुहुन्थ्यो है, त्यसपछि यो कला गरियो, यो क्यारेक्टर गरियो, त्यसपछि केही चेन्जेस हुँदो रहेछ
अनि कस्तो भने म एउटा आर्टिस्ट हुँ, म हाइटकै मात्र पछि लागेर त हिँडेको चाहिँ होइन, तर कहिलेकाहीँ म यहाँबाट परिचित भएँ, यो मेरो हो तिर मलाई यसरी चिनियो, मेरो नाम यो हो भन्नेतिर गएको हुनाले चाहिँ त्यो भएको हो। परिवर्तनको हिसाबमा भन्ने हो भने त समयअनुसार संसार नै बदलिराखेको हुन्छ, त्यो त सामान्य कुरा हो। म पनि बदलिएँ होला,
होइन? ओके, होइन, मैले चाहिँ कस्तो गरेँ भने प्रायः सङ्गत अनुसार मान्छेलाई चेन्जेस आउँछ भन्ने छ। अब तपाईँ त सङ्गत हाइटले आफैभित्र आयो नि त होइन, त्यसले चाहिँ कस्तो के के कुराहरूमा चेन्जेस ल्याएको रहेछ भनेर बुझ्नु मात्र खोजेँ,
के चेन्ज आयो त्यो त गाह्रो छ, हाइटको हिसाबमा चेन्ज भएको छैन क्यारे।
त्यस्तो भएको छ।
त्यति हो।
Thank you so much. हामी अन्तिममा छौँ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा नमस्कार भन्न चाहन्छु।
भोक पनि लाग्छ।
धन्यवाद।
Thank you so much.
Thank you.